आज हो मिति फागुन 9 गते 2081 र फागुन 9 2081 को समसामयिक घटनासँग सम्बन्धित भिडियोमा तपाईहरुलाई स्वागत छ। र विषयवस्तुमा प्रवेश गर्नु पूर्व मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्स्क्राइब गर्नुहुन र यसका हरेक भिडियोहरूलाई हेरेर लाइक, शेयर र कमेन्ट गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। अब लागौं आजको प्रश्न उत्तरको सिलसिलातर्फ र यसै सिलसिलामा पहिलो प्रश्न रहेको छ, पर्यटकीय गन्तव्य रानीमहल कुन जिल्लामा रहेको छ? र यसको सही जवाफ हो पाल्पा जिल्लामा पर्यटकीय गन्तव्य रानीमहल रहेको छ। रानीमहललाई नेपालको ताजमहल भनेर चिनिन्छ भने यसको निर्माण खड्ग शमशेरले गरेका हुन्। त्यस्तै गरी अर्को प्रश्न, हालै नेपालमा राष्ट्रिय U20 महिला रग्बी सेभेन्स च्याम्पियनसिप कहिले भएको छ? र यसको सही जवाफ हो 2081 फागुन 6 गतेदेखि 7 गतेसम्म हालै नेपालमा राष्ट्रिय U20 महिला रग्बी सेभेन्स च्याम्पियनसिप भएको छ। नेपाल महिला रग्बी क्लबको आयोजनामा भएको सो प्रतियोगिता कोशी प्रदेशको सलेस युथ क्लबले जितेको छ। त्यस्तै गरी अब लागौँ हामी फागुन महिनाका महत्त्वपूर्ण दिनहरूतर्फ। फागुन 1 गते विश्व रेडियो दिवस मनाएको थियो भने फेब्रुअरी 14 मा प्रणय दिवस मनाइएको थियो। त्यस्तै गरी फागुन 7 गते प्रजातन्त्र दिवस मनाइएको थियो भने फागुन 7 गते नै निर्वाचन दिवस मनाइएको थियो। त्यस्तै गरी फागुन 8 गते सामाजिक न्याय दिवस मनाएको थियो भने फागुन 9 गते अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाइएको थियो। त्यस्तै गरी फागुन 14 गते महाशिवरात्रि पर्दछ भने फागुन 14 गते नै सेना दिवस मनाइन्छ। त्यस्तै गरी फागुन 15 गते विश्व गैर सरकारी संस्था दिवस मनाइनेछ भने फागुन 16 गते ग्याल्पो लोसार मनाइनेछ। त्यस्तै गरी फागुन 17 गते शून्य भेदभाव दिवस मनाइनेछ भने फागुन 19 गते विश्व वन्यजन्तु दिवस मनाइनेछ। त्यस्तै गरी फागुन 20 गते माझी समुदायले लदी पूजा मनाउनेछ भने फागुन 24 गते अन्तर्राष्ट्रिय महिला दिवस मनाइनेछ। त्यस्तै गरी फागुन 29 गते पहाडी जिल्लाहरूमा फागु पूर्णिमा मनाइनेछ। त्यस्तै गरी अर्को प्रश्न, हालै शाक्यवंशीय राजधानी प्राचीन कपिलवस्तु तिलौराकोटको 2800 वर्ष अघिको सभ्यता चिनाउन पञ्चमार्क मुद्रा अङ्कित हुलाक टिकट कहिले प्रकाशन गरिएको छ? र यसको सही जवाफ हो फागुन 7 2081 का दिन हालै शाक्यवंशीय राजधानी प्राचीन कपिलवस्तु तिलौराकोटको 2800 वर्ष अघिको सभ्यता चिनाउन पञ्चमार्क मुद्रा अङ्कित हुलाक टिकट प्रकाशन गरिएको छ। प्रजातन्त्र दिवसका उपलक्ष्यमा हुलाक सेवा विभागले 10 रुपैयाँको टिकट प्रकाशन गरेको हो भने सन् 2016मा तिलौराकोट दरबार बाहिर कन्थक स्तूपदेखि 20 मिटर दक्षिणमा उत्खनन गर्दा 497वटा पञ्चमार्क मुद्रा 1 मिटर गहिराईमा माटोको भाँडोभित्र फेला परेको थियो र यो चाँदीको मुद्रा हो। हालै फोर नेसन्स अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता कहिलेदेखि कहिलेसम्म हुनेछ? र यसको सही जवाफ हो 2081 फागुन 5 देखि 15 सम्म फोर नेसन्स अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता हुनेछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने प्रतियोगितामा नेपाल, म्यानमार, किर्गिस्तान र लेबनानले प्रतिस्पर्धा गरेका थिए भने सो प्रतियोगिताको फाइनलमा नेपाल र म्यानमार पुगेका छन्। दक्षिण एसियाका केन्द्रीय बैंकका गभर्नरको छैटौं बैठक कहाँ सम्पन्न भएको छ? र यसको सही जवाफ हो काठमाडौँ, नेपालमा दक्षिण एसियाका केन्द्रीय बैंकका गभर्नरको छैटौं बैठक सम्पन्न भएको छ। दक्षिण एसिया क्षेत्रीय वित्तीय समावेशीकरण पहलको नेतृत्वहरूको छैटौं बैठक 8 फागुन 2081 का दिन बिहिबार काठमाडौँमा सम्पन्न भएको हो। सो बैठकमा सेन्ट्रल बैंक अफ श्रीलङ्काका गभर्नर डा पी नन्दलाल वीरासिंहे, बङ्गलादेश बैंकका डेपुटी गभर्नर डा मोहम्मद हबिबुर रहमान, माल्दिभ्स मोनिटरी अथोरिटीका deputy governor Imad Ahmed, central bank of पाकिस्तानका कार्यकारी निर्देशक सैयद समर हुसनैन, बङ्गलादेशको अर्थ मन्त्रालयका सहसचिव कमरुल हक मारुफको उपस्थिति थियो। त्यस्तै गरी अर्को प्रश्न, अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM का अनुसार सन् 2024 को अन्त्यसम्म अफ्रिकामा आन्तरिक रूपमा विस्थापित व्यक्तिको संख्या कति पुगेको छ? र यसको सही जवाफ हो 2 करोड 75 लाख मानिस सन् 2024 को अन्त्यसम्म अफ्रिकामा आन्तरिक रूपमा विस्थापित भएका छन्। नेपालको पहिलो राष्ट्रिय डेरी एक्सपो अर्थात् प्रदर्शनी कहाँ आयोजना गरिएको छ? र यसको सही जवाफ हो भरतपुर चितवनमा नेपालको पहिलो राष्ट्रिय डेरी एक्सपो प्रदर्शनी आयोजना गरिएको छ।
चितवन उद्योग सङ्घको भरतपुर दूरसञ्चार रोडमा रहेको प्रदर्शनी केन्द्र एक्सपो सेन्टरमा सो एक्सपो आयोजना गरिएको छ भने उक्त प्रदर्शनीको कृषि मन्त्री रामनाथ अधिकारीले उद्घाटन गरेका छन्। उक्त प्रदर्शनी विक्रम सम्वत 2081 माघ 25 देखि 27 सम्म भएको छ। उक्त प्रदर्शनी विक्रम सम्वत 2082 माघ 25 देखि 27 गतेसम्म भएको थियो। फ्रान्सका प्रधानमन्त्री मिचेल बार्नियरले अविश्वासको प्रस्ताव विरुद्ध संसदमा बहुमत पुष्टि गर्न नसकेपछि राष्ट्रपति इमानुएल म्याक्रो समक्ष कहिले राजीनामा दिएका छन्? र यसको सही जवाफ हो डिसेम्बर 5 2024 का दिन फ्रान्सका प्रधानमन्त्री मिचेल बार्नियरले अविश्वासको प्रस्ताव विरुद्ध संसदमा बहुमत पुष्टि गर्न नसकेपछि राष्ट्रपति इमानुएल म्याक्रो समक्ष राजीनामा दिएका छन्। पवित्र धार्मिक स्थल बुढीनन्दा कुन जिल्लामा अवस्थित छ? र यसको सही जवाफ हो बाजुरा जिल्लामा पवित्र धार्मिक स्थल बुढीनन्दा अवस्थित छ। प्राकृतिक सुन्दरताले भरपूर यो दैवी क्षेत्रमा बुढीनन्दा मन्दिर र साना ठुला गरी 7वटा ताल छन् भने सो बुढीनन्दा मन्दिरसँगै जोडिएको निजार ताल तिलिचो तालपछि विश्वको सर्वाधिक दोस्रो उचाइमा रहेको ताल हो। नेपालमा जम्मा कतिवटा धर्म मान्ने जनता रहेका छन्? र यसको सही जवाफ हो 10वटा धर्म मान्ने जनताहरू नेपालमा रहेका छन्। हिन्दू धर्म मान्ने मानिसहरूले शिव, गणेश, विष्णु, दुर्गा आदिको पूजा गर्ने गर्दछन् भने बुद्ध धर्मका अनुयायीहरूले भगवान बुद्धलाई पूजा गर्ने गर्दछन्। इस्लाम धर्म मान्नेहरूले अल्लाहलाई मान्दछन् भने इसाई धर्म मान्नेहरूले क्राइस्टको प्रार्थना गर्दछन्। हस्त, आजको लागि प्रश्न उत्तरको सिलसिला यति नै। र साथीहरू, जाँदा जाँदै मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्सक्राइब गर्न र यसका हरेक भिडियोहरूलाई लाइक, शेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।